आज हामी स्वर्गदूतको कामहरू हेर्छौँ। परमेश्वरले हामीलाई पुत्र दिनुभयो यो संसारमा। अहिले पुत्र हुनुहुन्छ कि हुनुहुन्न? अहिले आत्मामा हुनुहुन्छ उहाँलाई हामी देख्दैनौँ। उहाँको शारीरिक रूप चाहिँ महिमित शरीर चाहिँ पिताको दाहिनेपट्टि हुनुहुन्छ। आमेन। तर उहाँको चाहिँ आत्मा अथवा पवित्र आत्मा हामीहरूको माझमा हुनुहुन्छ। अनि पवित्र आत्माले तपाईँले जब येशूको नाउँ, वचन, परमेश्वरको वचन, येशूको नाउँ जब लिइन्छ, त्यहाँ चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ र त्यस ठाउँमा चाहिँ स्वर्गदूतले पनि काम गर्छन्। स्वर्गदूतले के के काम गर्छन् अब म त्यो तपाईँलाई बताउँछु। स्वर्गदूत परमेश्वरले बनाउनु भएको हो। कसले बनाउनु भएको हो? परमेश्वरले बनाउनु भएको हो। अनि स्वर्गदूतहरू धेरै किसिमका छन्, किसिम किसिमका छन्, धेरै छन्। अनि स्वर्गदूत चाहिँ आत्माहरू हुन्। हामी पनि आत्मै हौँ, तर हाम्रो शरीर छ। त्यो भएर हामी माटोको शरीर भएको कारणले पृथ्वीमा माटोमा हिँड्ने, माटोमा खेल्ने, माटोबाट उब्जनी गर्ने, खाने, होइन? अनि माटोमा बढी भएको कारणले रिस राह, मान्छे पाप स्वभाव माटोको शरीरले गर्यो। तर आत्मिक शरीरमा चाहिँ जुन स्वर्गदूतको छ, त्यो लुसिफरसँग, पतित स्वर्गदूतसँग जुन थियो, उसले एउटा पाप मात्रै बढी गर्यो, घमण्ड, है। त्यस कारणले स्वर्गदूत बुझ्नुपर्ने के छ भने स्वर्गदूत आत्माहरू हुन्। अनि ती आत्मालाई हामी देख्न सक्दैनौँ। अनि ती आत्माले कहिलेकाहीँ शारीरिक रूप लिन पनि सक्छन्। The angels are the spirits. Sometime they becomes human beings. कहिलेकाहीँ मानिस जस्तै देखिन सक्छन्। जस्तै उदाहरणको लागि अनि उत्पत्ति 6 अध्यायमा हेऱ्यौँ भने पतित स्वर्गदूतले मान्छेका छोराछोरीहरूसँग बिहा गर्न थाले। त्यस कारणले परमेश्वरले यस्तै भयो भने त होइन, राक्षसहरूले अर्थात् भूतहरूले मान्छेको रूप लिएर मान्छेको छोरीसँग सुतेर बच्चा जन्मायो भने त्यो पुरै दूषित र एकदमै नराम्रो आत्माहरू जन्माउने भयो क्या। त्यस कारणले एकजना परिवारबाट उहाँले चाहिँ जोगाउनु भयो, जो पवित्र थिए सबै पृथ्वीलाई जल प्रलय गरेर नष्ट गर्नुभयो, किनभने मान्छेमा धेरै पाप आइसकेको थियो। तीमध्ये पृथ्वीमा येशू आउनुपर्ने थियो। येशू आउनलाई पवित्र ठाउँ, पवित्र बाटो चाहियो क्या, बुझ्नुभयो नि? पवित्र बाटो चाहियो। अनि अब स्वर्गदूतद्वारा बिहा भएर जन्मेकाहरू, अर्थात् स्वर्गदूत भनेको पतित स्वर्गदूतहरूद्वारा, नेफिलिमहरू, विभिन्न ती राक्षसहरूद्वारा विवाह भएर बच्चा जन्मेको बच्चा अनि तिनीहरूको सन्तानको सन्तान भयो भने त त्यो पापीमाथि पापी, अधर्ममाथि एकदमै नराम्रो हुन्थ्यो। अनि त्यस्तो किसिमबाट परमेश्वर जन्मिन सक्नुहुन्थेन येशू ख्रीष्ट। त्यो भएर पवित्र चाहिने थियो। त्यो भएर नुहालाई जोगाएर जहाज बनाउनु भयो र अरू सबैलाई मारेर अनि तिनीहरूबाट फेरि मान्छेले मान्छेकै सन्तानलाई पवित्रतामा जो हिँड्दै गए त्यहाँबाट चाहिँ येशू ख्रीष्ट आउनुभयो। स्वर्गदूत के हुँदो रहेछन्? मानिसको रूपमा पनि आउन सक्छन्। जस्तै उदाहरणको लागि सधैँ होइन है, याकुब कुस्ती लडे। उत्पत्ति 32 अध्यायमा हेर्नु भने उत्पत्ति 32 को तपाईँले 22 देखि तपाईँले 32 सम्मै हेर्नुभयो भने एक ठाउँमा जाँदै गर्दा उनीसँग धन थियो, दुईटा श्रीमती थिइन् याकुबका, धन धेरै थियो, 12 छोराछोरी थिए, 13 जना भनौँ, दिना पनि थिइन्, अरू पनि थिए कि थिइन् त, जे होस् थुप्रो सन्तान थिए, 12 छोरा। तर पनि उनलाई आशिष महसुस भएको थिएन, किनभने उनले चाहिँ दाजुको आशिषलाई खोसेर छलेर ल्याएका थिए। त्यसले गर्दाखेरि अनि उनलाई त्यो शान्ति, त्यो आनन्द, एक किसिमको स्वतन्त्रता थिएन, किनभने गल्तीले क्षमा मागेन भने नि त्यो दोषै रहन्छ। त्यो भएर यदि कसैमा गल्ती छ भने त्यसले क्षमा मागेर सल्टाइहाल्नुपर्छ। मान्छेसँग पनि तपाईँ र हाम्रो गडबड भयो, झगडा भयो, तर क्षमा मागेन भने त्यसले यस्तो अधर्म हो नि, त्यसले जिन्दगीभरि सताउन सक्छ। त्यो मान्छेको याद आउँदा नि तपाईँलाई त्यो गल्ती याद आउँछ, अनि गल्ती याद आउँदा नि अनि तपाईँको जिन्दगीमा तितो र पिरो हुन्छ। अनि त्यसले आशिषहरू आउन दिँदैन, मान्छेलाई हाँस्न दिँदैन। धेरै मान्छे नहाँस्नुको कारण उनीहरूमा तितो र पिरो बसेको हुन्छ। त्यो क्या, त्यो अशान्ति बनाइदिन्छ। त्यसले गर्दाखेरि याकुबले एसावबाट आशिष चाहिँ छलेर लिए। अरू कुरा जेसुकै होस्, तर उनलाई चाहिँ शान्ति थिएन। तर एक दिन चाहिँ उनी सायद राति प्रार्थना गरिरहेको बेला स्वर्गदूत देखा परे। अनि स्वर्गदूतसँग के भयो? उनले च्याप्प समातेर मलाई आशिष दिनुहोस् भन्थे। आशिष धन हो भने उनी अलरेडी धनी नै थिए क्या, पहिल्यै धनी भइसकेका थिए। धनै आशिष होइन क्या, सबै आशिष होइन। धन राम्रो हो, सबलाई चाहिन्छ, पृथ्वीमा रहँदा चाहिन्छ, ठिक छ। हिजो हामी उता गयौँ, भाडा चाहियो, आउँदा भाडा त्यहाँ हरेक कुरामा चाहिन्छ, खाँदा तपाईँलाई थाहा छ पैसाको बारेमा। तर याकुबसँग पैसा थियो तर शान्ति थिएन, छुटकारा थिएन, आनन्द थिएन। त्यसपछि उनले च्याप्प छोड्दै छोडेनन्, छोड्दै छोडेनन्। आफ्नो सके जतिको बलले चाहिँ उनले थामिराखे, समातिराखे। अन्तमा स्वर्गदूतले भने, अब उज्यालो भयो, मलाई जान देऊ। के भयो? उज्यालो भयो, मलाई जान देऊ भन्दा उनले जान दिन्न भने, होइन के चाहन्छौ त भन्दा मलाई आशिष दिनुहोस्, आशिष चाहन्छु। तिम्रो नाम के हो? याकुब हो। त्यसो भए नाम चेन्ज गर्नुपर्छ। यो याकुबको अर्थ छली, छल्ने, फटाइ गर्ने, लुटेरा, चोर हो। चोरबाट, लुटेराबाट, छलीबाट तिम्रो नाम इजरायल राख्नु। अनि याकुब स्वर्गदूतले तिनको नाम इजरायल राखे। त्यही इजरायल राखिसकेपछि अनि आशिष पाएपछि स्वर्गदूत गायब भए। उनी त्यहाँबाट उनी आनन्द आयो उनको जीवनमा। उनले दाइलाई भेट्नुभन्दा अगाडि कस्तो डर थियो, दाइले मार्छ होला भनेर भुइँमा घोप्टो पर्दै गए। कति 200-300वटा चाहिँ भेडा, बाख्रा, गाई गोरु, गधा, ऊट कति उपहार दिए त्यो रिस मार्नलाई। दाइको रिस छ होला, दाइले मार्छ होला भनेर दुई बगाल बनाए, बगालका बगाल बनाए। एउटा बगाल लुटिहाल्यो भने दाइले अर्को त जोगिन्छ भनेर। त्यसले गर्दाखेरि याकुब कहाँ स्वर्गदूत देखा परे। अब सुन्नुहोस्, दानियललाई पनि सिंहको खोरमा हालेको घटना तपाईँलाई थाहा होला। सिंहको खोरमा हालिसकेपछि स्वर्गदूत आएर सिंहको मुख थुनिदिए। सिंहले च्याप्प रातभरि नाक मात्रैबाट सास फेरे, मुख त उनीहरूको च्याप्पै स्वर्गदूत आएर मुख थुनिदिए, किनभने उनी निर्दोष थिए अरे क्या है। दानियल इमान्दार थिए, उनको केही गल्ती थिएन। एउटै गल्ती फेला पारे त्यहाँका बेबिलोनका शासकहरू, राजा र त्यहाँका प्रशासकहरूले। के पत्ता लगाए? यसले परमेश्वरलाई पुज्दो रहेछ, अब यही न्यु खोजौँ। त्यसपछि उनीहरूले निर्णय गरे, राजालाई बाहेक अरू कसैलाई पुज्छ, प्रार्थना गर्छ भने त्यसलाई चाहिँ हामी छोड्दैनौँ है। उनले अनि निरन्तर गरे झैँ घुँडा टेकेर उनले दिनमा 3 चोटि यरूशलेमतिर फर्केर उनले के गरे? प्रार्थना गरे। कानुन आयो, अब जसले राजा बाहेक, को बाहेक? राजालाई बाहेक अरूलाई पुज्छ भने त्यसलाई सिंहको खोरमा हालेर मार्छु भन्ने कानुन आयो, नियम आयो, ल। You don't have to worship other things, you have to worship king. राजालाई वर्सिप गर, राजालाई मान, अरू देवी देवता कोही ईश्वर शिश्वर कोही नमान भन्दा। तर त्यस्तो हुँदा पनि दानियलले सहायता माग्न, प्रार्थना गर्न छोडेनन्। उनले दिनमा 3 चोटि घुँडा टेकेर प्रार्थना गर्ने बानी थियो। घुँडा टेक्नुको अर्थ एउटा के हो भने नम्रता। हामी जति धनी भए पनि घुँडा टेक्नु छोड्नु हुँदैन। हामी जति सिपालु भए पनि घुँडा टेक्न छोड्नु हुँदैन। हामी जसुकै होस् परमेश्वरको अगाडि घुँडा टेकेर प्रभु भनेर हामीले दिनदिनै उहाँको अनुग्रह, आशिष, सहायता, सुरक्षा, अनुग्रह माग्नुपर्छ। आमेन। धन्यवाद दिनुपर्छ। आराधनाको सङ्केत पनि हो, नम्रताको सङ्केत पनि हो। हिजो हामीले हेऱ्यौँ वर्सिपमा एउटा फिजिकल पोजिसन हुनुपर्छ। पोजिसन भनेको हातहरू माथि गरेको, घुँडा टेकेको, लम्पसार परेको, दण्डवत गरेको, होइन उफ्रेको, त्यो चाहिँ शारीरिक के हो? अनि हाम्रो शारीरिक चाहिँ चलाइले पनि फरक पर्छ। अनि अन्तमा के भयो? दानियललाई फेरि मौका दिए। के हो त, साँच्चै पुज्छौ? अँ पुज्छौँ। मान्छेले यसो चियो गर्दै गर्दा दानियल त प्रार्थना गरिरहेको भेटे। कोसँग? परमेश्वरसँग। त्यसमा उनले समातेर सिंहको खोरमा फालिदिए, तर सिंहले हानि गरेनन्। राजा बिहान हड्डी पनि छैन होला, भोका सिंहले यसलाई सिद्ध्यायो होला बिचरा भनेर यसो दानियल भनेको, दानियल त जिउँदो रहेछ हजुर भन्छ। राजा महलमा सुत्न सकेन त्यो रातभरि त्यो चाहिँ जागैरह्यो, किनभने उसले दानियललाई मन पराउँथ्यो। तर दानियल उहाँ सिंहको खोरमा घुर घुर गरेर राजाले चाहिँ अलार्म लाग्छ, दानियल भने चाहिँ हजुर के तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई बचाउनु भयो? अनि दानियलले भन्छन् ज्यू, मैले केही गल्ती गरेको छैन, परमेश्वरको दृष्टिमा म ठिक भेटिएँ, मैले तपाईँको दृष्टिमा पनि ठिक छु, मैले गल्ती गरेको छैन, त्यही भएर स्वर्गदूत पठाउनु भयो र मलाई बचाउनु भयो। हालेलुया। पाप गर्नेहरूलाई स्वर्गदूतले बचाउँदैनन्, भ्रममा नपरौँ। तर जो चाहिँ पवित्र जीवन जिउँछ, परमेश्वरलाई प्रेम गर्छ, स्वर्गदूतले बचाउँछ है। तपाईँले दानिएल 6 अध्यायको 19 देखि 22 सम्म पढौँ है। यहाँ लेखेको छ, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोर नजिकै आइपुगे, उनले दानिएललाई वेदनापूर्व स्वरमा बोलाए, ए दानिएल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहबाट बचाउनु भएको छ? तब दानिएलले उत्तर दिए, महाराजा अमर रहून्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहका मुख थुनिदिनु भयो र तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। आमेन। सबैले भन्नुहोस्, परमेश्वरले स्वर्गदूत पठाउनु भयो र सिंहका मुख थुन्नुभयो, मलाई चोट लागेको छैन। त्यसले गर्दाखेरि उनी चाहिँ बाँचे, स्वर्गदूतले उनलाई बचाए। स्वर्गदूतसँग सहकार्य गर्ने हो भने हामी चाहिँ परमेश्वरको इच्छामा, वचनमा र पवित्रता र निर्दोष जीवन भयो भने स्वर्गदूत तपाईँको घर आइराख्नेछन्। त भक्तहरूको घरमा आउँछन् स्वर्गदूत, जडेयाहरूको घर होइन। उनीहरूको बरु भूत आउँछन् अनि झगडा गराउँछन्, कुट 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 कुट, अनि अशान्ति सानो नर्क बनाइदिन्छन्। जसका घरमा धेरै भूतहरू छन् तिनीहरूको घर सानो नर्क हो। नर्कको आगै नबले पनि अशान्तिको त नर्कै बनाउँछ। तर जसका घरमा धेरै स्वर्गदूत छन् तिनीहरूको घर सानो स्वर्गै हुन्छ त। हालेलुया, हालेलुया। त्यसो भए के गर्नुपर्दो रहेछ? नम्रता, पवित्रता, परमेश्वरको इच्छा, वचन अनुसार जीवन जिउनु पर्दो रहेछ। उनीहरूले वचन सुन्छन्, उनीहरू वचन सुन्छन्। जहाँ आराधना हुन्छ स्वर्गदूत त्यहाँ हुन्छन्, हामीले नदेखे पनि। अस्तिको वक्ताले भन्नुभयो नि, कोही ढल्यो भने ढल्न देऊ, तुरुन्तै नउठाऊ, स्वर्गदूत हुन्छन्। तिनीहरूको अलौकिक अपरेसन, अलौकिक अपरेसन भनेको भित्र केही गडबड छ भने त्यसलाई चाहिँ नयाँ नयाँ अङ्ग प्रत्यङ्ग ताजा बनाउने, उसलाई बलियो बनाउने एकदमै काम गर्छन्। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। आमेन। तर सबै काम उहाँ आएर गर्नुहुन्न। जस्तै येशूको जन्मको बेलामा तिमी गर्भवती छौ भनेर परमेश्वर पिता आएर भन्नुभएन, उहाँले स्वर्गदूत गाब्रिएललाई पठाउनु भयो, गाब्रिएल जाऊ र खबर गर कि मानिसको पुत्र अथवा येशू ख्रीष्ट चाहिँ आउनुभयो भनेर चाहिँ तिमी भित्रै हुनुहुन्छ भनेर भन्नुभयो। कसलाई? मरियमलाई। मरियमले भन्नु कसरी हुनसक्छ, म त कन्या छु। होइन, पवित्र आत्मा आउनुहुन्छ र अनि तिमी उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ होइन, उहाँको नाउँ येशू राख्नु, येशू भनेको पापबाट छुटकारा दिने मुक्तिदाता भनेर कसले भन्यो? स्वर्गदूतले भन्यो। कसले भन्यो? स्वर्गदूत, गाब्रिएल नाम गरेका स्वर्गदूतले। गाब्रिएल भनेको ठुलो तहका स्वर्गदूत हुन्, तर तिनी सूचना र बुद्धि दिने हुन्। दानियललाई हेर्नु भने दानियललाई बुद्धि दिन तिनी आए, सूचना दिन आए। फेरि जकरियाको बेला पनि सूचना दिन आए। कस्तो भनेर जकरिया धुपबत्ती बालिराखेको बेलामा मैले अस्ति पनि भन्थेँ, गाब्रिएल देखा परे स्वर्गदूत, अनि भने एलिसिबा र जकरिया तिमीहरूको खुसीका कुरा के हो? तिमीहरू वृद्ध छौ, भक्त छौ, तर खुसीको कुरो अब तिमीहरूको सन्तान हुँदैछ। यो कसरी? स्वर्गबाट दूत आउँदा पनि पत्याएन के त्यो उसले जकरियाले। सो हुन्छ, अचम्म हुन्छ तिम्रो जीवनमा, परमेश्वरको लागि सम्भव छ, तिमी बुढी श्रीमती बुढी भयो भने टेन्सन नमार, बच्चा हुन्छ भन्दा मलाई विश्वास लागेन लागेन, या के बोल्यो, कसरी कसरी कसरी, ए कसरी कसरी कसरी, how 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 यो कसरी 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 होला, कसरी होला, कसरी। परमेश्वरले धेरै कसरी कसरी नभन् त अब गुङ्गो हुन्छस्। धेरै कसरी भन्ने, शङ्का गर्ने, परमेश्वरको लागि शङ्का गर्ने, कसरी भन्ने, मेरो कुरा विश्वास नगर्ने, म परमेश्वरको सामान्य उभिन्छु, परमेश्वरको छेउमा उभिएर आएको मान्छे हो म, भर्खरै विश्वास नगर्ने तैँले त अब 9 महिना बच्चा जन्मेर बाहिर बच्चाको आवाज नसिस्नेसम्म तेरो आवाज आउँदैन, गुङ्गो भइस। बन्द गरेपछि अनि स्वर्गदूतले चाहिँ अनि पछि चाहिँ यूहन्ना जन्मे। जब जन्मे तब उनको मुख खुल्यो। हालेलुया। किनभने धेरै बोल्यो भने पापको अभाव हुँदैन, भएको आशिषहरू मार्छ। जब धेरै बोल्छ नि नचाहिने कुराहरू, त्यसको जिन्दगी नरक भइहाल्छ। अनावश्यक बोल्ने, बोल्नेमा वचन बोल, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, मेरो दिन हरेक दिन अनुग्रहमा माथि छ, म आशिषित, बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, बाहिर जाँदा सुरक्षा, भित्र आउँदा सुरक्षा, स्वर्गका परमेश्वर मेरो सहायता गर्नुहुन्छ, म लरबरिँदैन, म मेरो खुट्टा चिप्लिँदैन, म आशिषित, म विजय, म फलवन्त, म अन्धकारबाट ज्योतिमा, यस्तै यस्तै भन्ने हो। जे पाइदै भनेपछि भूतहरू नजिक आउँछन्। हाम्रो बोलीले, त्यही भएर हाम्रो बोली छाडा भयो भने भूत नजिक आउँछन्, हाम्रो बोली राम्रो र वचन अनुसार भयो भने स्वर्गदूत नजिक आउँछ। भजन सङ्ग्रह 103:20 भन्छ, शक्तिशाली स्वर्गदूतहरू वचन सुनेर पालन गर्छन् अरे। वचन जब निस्किन्छ नि, शक्तिशाली स्वर्गदूतहरू त्यहाँ देखा पर्छन्। हालेलुया, हालेलुया। कहाँ लेखेको रहेछ? 103:20। अब अलिकति येशूको कुरा गरौँ। येशू जन्मिनुभन्दा पहिला, गर्भधारण गर्नुभन्दा पहिल्यै स्वर्गदूतले भने, अब तिमी जानु। मरियमले भने नि, ज्यू तपाईँको वचन अनुसार होस्। मरियमले जकरीले भने जस्तै कसरी कसरी भनिन्, कसरी त भनिन्, एकचोटि भनिन्। अनि के भयो? स्वर्गदूतले भने पवित्र आत्मा आउनुहुनेछ, सर्वोच्चको छाया तिमीमाथि पर्नेछ भन्दा, ए हो र, तपाईँको वचन अनुसार होस्। हालेलुया, तपाईँको वचन अनुसार होस् भनिन् तिनले। जकरियाले फेरि कसरी कसरी भनिरहे। त्यो भएर त्यसलाई गुङ्गो बनाउनु पर्यो, मरियमलाई केही बनाउनु परेन, किनभने तपाईँको वचन अनुसार तपाईँको दासीलाई होस् भनिन्। आमेन। सबैले भन्नुहोस्, तपाईँको छोरालाई तपाईँको वचन अनुसार होस्। अनि मरियमले के भनिन्? तपाईँकी दासीलाई तपाईँको वचन अनुसार होस्। त्यसपछि अब ढुक्कको कुरो, अब येशू के हुनुभयो? जन्मिनुभयो। जन्मिँदा बित्तिकै स्वर्गबाट फेरि एउटा दल आयो, स्वर्गदूतहरूको दल, ठुलो दल आएर भन्यो, हे गोठालाहरू ज्योति आयो, डराए, नडराओ, आज दाउदको सहरमा तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ भनेर भने। कसले? स्वर्गदूतले। त्यो भएको कारणले सबै काम परमेश्वरले गर्नुहुन्न, उहाँले स्वर्गदूत खटाउनुहुन्छ। उहाँका दूतहरू असङ्ख्य छन्, उनीहरूलाई गन्न सकिन्न, धेरै स्वर्गदूत छन्। तिनीहरूको काम उहाँलाई आराधना गर्ने हो, अनि उहाँका छोराछोरीलाई सूचना दिने, सहायता गर्ने, रक्षा गर्ने, भयङ्कर तपाईँ र मेरा विभिन्न किसिमका कामहरू गर्छन्। तर हामीले अराउनु पनि पर्छ स्वर्गदूतलाई, उनीहरू आफै आएर काम गर्दैनन्, वचन बोल्यो भने त्यो पुरा गर्छन्। आमेन। त्यही भएर हामीले प्रार्थना गर्दा माग्दाखेरि दुईटा प्रार्थना गर्नु बिर्सिनु हुँदैन, बाँध्ने र खोल्ने। सबैले भन्नुहोस्, बाँध्ने र खोल्ने। बाँध्ने भनेको मेरो आशिष आउनलाई कुनै दुष्टले रोकेको छ भने, बिचमा दुष्ट छ भने तँलाई म बाँध्दछु येशूको नाममा। दुष्ट, you are bound, त बाँधिएको छ येशूको रगतले, येशूको नाउँमा, येशूको वचनमा तँलाई म बाँध्दछु। अब खोल्ने के? स्वर्गदूतलाई म खुल्ला गर्छु, मेरो आशिष म कहाँ आउनलाई तयार गर। को कोलाई कहाँ कहाँ कुरो मिलाउनु पर्ने हो, चाँजो माँजो मिलाउनु पर्ने हो, वरपर अगरम बगरम मिलाउनु पर्ने हो, कसको हृदयमा ढकढक्याउनु पर्ने हो, कसलाई they they भन्नुपर्ने हो, कसलाई घर घर भन्नुपर्ने हो, स्वर्गदूतलाई म मेरो यो योजनाको लागि खुल्ला गर्दछु, दुष्टलाई बाँध्दछु। यो बाँध्ने र खोल्ने काम चाहिँ हामीले गरिराख्नुपर्छ। हालेलुया। अब के येशूको जीवनी हेरौँ है त। अब येशू जन्मेपछि खबर कसले दियो? स्वर्गदूतले। अनि येशू अलिक ठुलो हुँदाखेरि हेरोद राजाले के भन्यो? बच्चालाई मारिदेऊ, सब बच्चा मार भन्दा के भयो? स्वर्गदूत योसेफ कहाँ राति सपनामा आएर भने, हेरोदले मार्न खोज्दैछ, राति भाग। कहाँ जाऊ? मिश्रमा जाऊ। कहाँ जाऊ? मिश्रमा। अनि त्यसपछि येशू मिश्रमा गएर भाग्नुभयो। अनि लास्टमा के भयो? हेरोद मरिसकेपछि फेरि स्वर्गदूत योसेफ कहाँ आएर देखा पऱ्यो भने, तिमीहरूको प्राण लिन खोज्ने त्यो हेरोद मरिसकेको छ, फर्क अब आफ्नो घर। कसले भन्यो? स्वर्गदूतले भन्यो। हालेलुया। कसले भन्यो?
त्यस कारणले स्वर्गदूत सपनामा पनि आउँछन् कहिलेकाहीँ है। सपनामा सेतो देख्दा बित्तिकै येशू नसम्झनु, स्वर्गदूत सम्झिनु है, ठिकै छ है। धेरै हामी दर्शनमा विश्वास त गर्छौँ, सबै दर्शनमा विश्वास गर्नुपर्छ, प्रभु जिउँदो हुनुहुन्छ, उहाँको आवाज सुन्ने हो, तर सबैभन्दा ठुलो चाहिँ विश्वास हो। मैले देखे पनि नदेखे पनि मेरो साथमा स्वर्गदूत छन्। हालेलुया। मैले महसुस गरे पनि नगरे पनि म भित्र परमेश्वर हुनुहुन्छ है। हिजो कति धेरैजनाले दर्शन देख्नुभयो नि, मलाई गर्व लाग्यो तपाईँहरूप्रति, एकदम गर्व लाग्यो। कोही कहीँ बादलको छेडेर जाने, कोही जङ्गलतिर गएर जङ्गल जनावरसँग नाच्ने, कोही कहाँ स्वर्गीय स्थानमा पुग्ने, कोही स्वर्गदूतले माथि लगेर गए, को को देख्नुभयो नि, धेरै राम्रो हो। तर कतिले देख्नु भएन, ए म त के रहेछु, देख्दै देखिनँ, हलन त्यो हलनले देखी, त्यसले देख्यो, मैले देखिनँ। निराश हुनु पर्दैन, खुसीको कुरो भनिदिउँ, नदेखे पनि हुनुहुन्छ। हालेलुया। स्वर्गदूत छन्। यदि स्वर्गदूत नहुँदा हुन् त दुष्टले हामीलाई उही बेलै खुट्टो चिप्लाउनु। तपाईँ बाइबल स्कुल आउँदै गर्दा नि तपाईँलाई चाहिँ उही बेलै फालिदिइहाल्थ्यो, बाटोमा गाडीका पाङ्रा साङ्रा खोलेर नि खोलातिर फालिदिन्थ्यो। दुष्ट नि यति दुष्ट छ नि, त्यसको इतिहास हेर्नुभयो भने नि फटाव एकदम महाको दुष्ट, घिनलाग्दो छ। I hate दुष्ट आत्मा, मलाई I really hate. गनाउँछ तिनीहरू, फरी हुन्छ, एकदमै पाप गर्न लाउँछ, अनिष्ट गराउने, एक्सिडेन्ट गराउने, रोग ल्याउने, भूतले आमामा झगडा ल्याउने, कोही कोही त ऋण ल्याउने पनि हुँदो रहेछ। अस्ति एकजनालाई भूत लागेको है, हे डिमन गेट आउट, म त राजाको छोरो राजै हुँ, हाट भनेको, आ भने छटपटियो, उफ्रियो पाफ्रियो। अनि त्यसपछि मैले भने, ए किन उफ्रिन्छस्, किन अडरी गर्छस्, कोस र त डाँका फटा सैतान भन् भनेको त म ऋण ल्याउने आत्माहरू हुँ, यसलाई ऋणले मैले छटपट पारेको छु, यसलाई ऋणले गर्दा नि यसलाई अशान्ति बनाएको छु मैले। त्यसपछि अनि एकछिन प्रार्थना त जोसुकै होस् निस्की भन्यो अनि गयो। त्यसको दुष्ट आत्माको काम मान्छेलाई गरिब बनाउने, रोगी बनाउने, अशान्ति ल्याउने, ऋण पार्ने, झगडा गराउने। दुष्ट आत्माको अर्को काम के थाहा छ? झगडा गराउने। भूत लाग्यो भने मान्छे कुट्न थाल्छ, I wanna beat that man, I am so much powerful. ए घमण्ड। स्वर्गबाट झरेको को? शैतान स्वर्गबाट व्यभिचार गरेर झर्या होइन, हत्या गरेर झर्या होइन, घमण्ड। म यस्तोको छ, परमेश्वरभन्दा ठुलो हुनु पर्यो क्या। तँ ठुलो हुन्छ, एक लात हानिदिनु भएको नरकको राजा भयो लास्टमा, आगोमा तडपेको तडपे शैतान। त्यहीँ जाने भए दुष्ट आत्माको कुरा सुन्नु, स्वर्ग जाने भए येशूको कुरा सुन्नु। शैतानले अरू के के गर्छ? आफूलाई पीडित बनाउँछ, म कोही पनि होइन, काम लाग्दैन, म काम लाग्दैन। कोही भन्छ आहु कामै लाग्दैन म त, मसँग पनि खुबी छ र, क्षमता छ र, म पनि गतिलो मान्छे हुँ र, म काम लाग्दैन, म काम लाग्दैन भनेर त्यस्तो किसिमको सोच। दुष्ट त कोही कोहीको क्या जिउमा हुँदैन, यहाँ हुन्छ, सोचमा, सोचमा बसिरहन्छ। मेरो सोच त्यसको भित्र छ, ढुक्क। शैतान त ढुक्क सुत्छ, किनभने सोच ल्याएर हालिदिएको छ गलत गलत, त्यसकोले गलत सोचहरू निकालेर वचन हाल्ने। म हुँ, वचनले मलाई राजा भन्छ भने राजाको छोरो हुँ, म सब काम गर्न सक्छु, म भूत धपाउने, रोग निको पार्ने, म राज गर्ने, पृथ्वीमा मैले राज गर्छु। उहाँले भन्नुभयो आदम उठ। उठेपछि के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै राज गर्दै पृथ्वीलाई आफ्नो वशमा पार्दै जा। यो क्रिस्टबाचनले पृथ्वीलाई आफ्नो वशमा पार्दै जानुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो विचार हो, हाम्रो सोच हो। We are king and priest, Jesus has already made us. प्रकाश 1:6 त्यही भन्नुभएको छ, हामी राजा र पुजारी हौँ। Revelation 1:6 says we are king and priest. राका राज गर बाबु, पवित्र जाति, भूत नलाग्ने जाति भनेको हामी हौँ, पवित्र जाति। पहिलो पत्रुस 2:9। सबैले भन्नुहोस्, भूत नलाग्ने जाति, भूतले नतर्साउने जाति। किन? पवित्र जाति हो नि। पवित्र ठाउँमा त्यसको चाहिँ अनुमति छैन। परमेश्वर पवित्र, छोरछोरी पवित्र, भूत छँदै छैन। अभाव नहुने जाति, धनाढ्य जाति, आशिषित जाति, फलवन्त जाति, शिर हौँ हामी, उहाँका निजी प्रजा हौँ, परमेश्वरका प्यारा मानिसहरू हौँ हामी। हालेलुया।
त्यसकारणले येशूको अब अलिकति येशूको जीवनमा स्वर्गदूत हेरौँ। स्वर्गदूतले येशूको जीवनमा अरू के गर्यो भने उपवासको बेला उहाँलाई बल दिन आए। हालेलुया, बल दिन आउँथे। अनि उहाँ जहाँ जहाँ जानुहुन्थ्यो रक्षा गर्ने स्वर्गदूत खटाउनु भएको थियो। अनि एक दिन बगैँचामा उहाँलाई चाहिँ उहाँको एकदम कष्ट भएर जाँदैछु, मान्छेका पापको लागि म मर्दैछु, यिनीहरूका मुक्तिको लागि म मर्दैछु भन्दै गर्दा उहाँको पसिना रगतमा परिवर्तन भयो, धेरै गाह्रो भयो। येशूलाई लम्पसार परेर प्रार्थना गर्दा त्यहाँ स्वर्गदूत आएर उहाँलाई बल दिए, बल दिए। सबैले भन्नु, स्वर्गदूत आएर बल दिए। उपवासको बेलामा पनि बल दिए। आमेन। अनि बगैँचामा प्रार्थना गर्ने बेलामा पनि बल दिए। फेरि पत्रुस र उहाँहरूको येशूलाई पक्रिन आयो, यहुदाले धोका दियो। येशूलाई पक्रिन आउँदै गर्दा पत्रुससँग चक्कु थियो क्या। येशूलाई पक्रिन आउँदा त एकजना आएको, त्यसलाई काट्छु भनेर घाँटी साँटी यसको टुक्रा बनाउँछु भनेर च्वाट्टै काट्ने बेला उसले यस्तो गर्दा कान मात्रै काटियो क्या उसको, मालखसको कान च्वाट्टै काटेर पत्रुसले घाँटी काट्ने भनेको कान त गयो भनेर, अनि कान त भुइँमा येशूले टप्पो ल्याएर टाँसिदिनु भयो। अनि उहाँले भन्नुभयो, हतियार चलाउनेहरू हतियारले नष्ट हुनेछन्, हतियार नचलाऊ, मैले यिनीहरूलाई नष्ट पर्नु पऱ्यो भने एक मिनटमा स्वर्गदूत पठाइदिनुहोस् भन्यो भने उहाँले 12 पल्टनभन्दा बढी स्वर्गदूत पठाइदिनुहुन्छ। एक पल्टनमा कति हुन्छ? 6000 हुन्छ है। त्यतिखेर हिब्रूको हिसाब, अहिलेको हिसाब होइन, त्यतिको हिसाब। हिब्रूमा एक पल्टन जो फौजौँ भन्थ्यो नि, त्यो फौजौँ भन्थ्यो, फौजौँ भन्थ्यो। जब एकजनालाई भूत लाग्दाखेरि नि गनेसरे झिलकोतिर भूत लागेको मान्छेभित्र कति धेरै भूत थियो नि, त्योभित्र के भन्थ्यो, हामी को भन्दा फौजौँ। त्यो फौजमा पनि 6000 भूतहरू थिए त्योभित्र। अनि येशूले भन्नुभयो 12 पल्टन, त्यति बेला एक पल्टनमा कति हुन्थ्यो? 6000। त्यति बेलाको कुरो है। हिब्रू सिपाही, अब त्यो रोमी सिपाहीहरू एक पल्टनमा भनेपछि 12 पल्टन, 12 छक्का 72,000 स्वर्गदूत अहिले बोलाएर सबलाई ढुट्टो बनाइदिन सक्छु भन्नु, ढुट्टो बनाइदिन सक्छु यिनीहरूलाई, तर म चाहिँ यो बाटो भएर जानुपर्छ, म मर्नै पर्छ तिमीहरूका लागि, त्यो भएर मैले स्वर्गदूत बोलाउनु हुँदैन, म कलवरीमा मर्नुपर्छ। उहाँ चाहिँ राजी खुसीले जानु। नत्र हेर्नुहोस् त उहाँले के भन्नुभयो, 12 पल्टन भन्दा बढी चाहिँ मत्तीको पुस्तकमा जानुहोस् त, हामी 12 पल्टन हेरौँ। मत्ती 26:52। तब येशूले तिनीहरूलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा राख, किनभने तरबार लिने सबै तरबारले नष्ट हुनेछन्। भनेपछि डेन्जर हो, लडाइँ सडाइँ गर्ने, झगडा गर्ने, चक्कु लिएर हिँड्नु डेन्जर हो। पत्रुसलाई भन्नु, ए तरबार बन्द गर। 53मा, तिमी के ठान्छौ, के म मेरा पितालाई बिन्ती गर्न सक्दिनँ? र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्छ। हुन्न र? के त्यसो भए हुनैपर्छ, लेखिएको छ, म धोका पाउनुपर्छ, म कलवरीमा जानै पर्छ भनेर उहाँ चाहिँ भन्नुभयो। 12 पल्टन, सबैले भन्नुहोस् 12 पल्टन। अब स्वर्गदूत पनि धेरै किसिमका हुन्छन्, मैले अघि भने। एउटा चाहिँ लडाइँ गर्नेहरू, तिनीहरू खतरा चाहिँ फोर्सको मान्छेहरू, लडाकु स्वर्गदूतहरू हुन्छन्, कोही खतरा हुन्छन्, कोही चाहिँ सूचना दिने हुन्छन्, कोही आराधना गर्ने पनि हुन्छन्, कोही चाहिँ अब खानेकुराहरू ल्याएर प्रोभिजन दिने हुन्छन्, जो एलियालाई खुवाए एउटा भुङ्ग्रोमा रोटी पोलेर, विभिन्न कुराहरू दिन्छ हुन्छन्। तर मैले यहाँ भन्न चाहेको, अब एउटा लडाकु स्वर्गदूतले नि कतिजना मार्ने मान्छे मार्न सक्छ थाहा छ? दोस्रो राजा 19:35 हेर्नुहोस् त, एकजनाले 1,85,000 मारिदियो क्या। सबैले भन्नुहोस् हा हा हा। यदि स्वर्गदूतले चाहिँ 12 पल्टनमा चाहिँ 72,000 हुन्छन् भने अब एकजनाले कति खतरा काम गर्न सक्छ भन्ने कुरा यहाँ आयो। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के, स्वर्गदूतहरू होइन, एकजना निस्के जस्तो, र तिनले असुरीको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे र बिहान सबै लासै लास थिए अरे क्या। सबैले भन्नुहोस् त, एकजना स्वर्गदूतले जो लडाकु हो 1,85,000 मारेछन्। त्यो भनेको के हो भने पोखरामा 8 लाख छन्, 8जना स्वर्गदूत 6जना आयो भने सिद्धियो पोखरा। 6वटा स्वर्गदूत, स्वर्गदूतको सङ्ख्या असङ्ख्य छ, तर परमेश्वरको प्रेमले थामिराखेको छ। उहाँले त नाश गर्नुहुन्न आफ्नो मान्छेलाई, उहाँ सबले मुक्ति पाएको चाहनुहुन्छ, सबैले प्रभु चिनेको, स्वर्ग गएको, पापबाट फर्केको, मुक्ति पाएको चाहनुहुन्छ। नष्ट गर्ने उहाँको योजना होइन, सुरक्षा दिने योजना हो, बचाउने योजना हो। अहिले जो पाप गरिरहेछन्, अहिले पनि कोही पाप गरिरहेको होलान्, तिनीहरू पनि फर्केको उहाँ चाहनुहुन्छ। हालेलुया।
यदि पाप गर्दा बित्तिकै मर्ने भए त यहाँ त कोही नै हुन्थेन होला। जिन्दगीमा काहीँ न काहीँ त पाप झुकिएर भयो कि नि, जानी नजानी त पाप हुन्छ नि त। पाप पापै हो, सानो ठुलो जस्तो भयो भने पाप पापै हो। यदि दया नबढेको भए उही बेला तपाईँ मरिसक्नुहुन्थ्यो। सबैले भन्नुहोस्, म जो छु प्रभुको अनुग्रह, प्रभुको दया, प्रभुको प्रेमको कारणले छु। वाह, त्यही भएर हामी शत्रु हुँदै प्रभु येशू हाम्रा लागि मर्नुभयो र हामीलाई उहाँले माया गर्नुहुन्छ। आमेन। अब सुन्नुहोस्, यदि एउटा स्वर्गदूत त्यति छन् 12 पल्टन, अनि त्यसपछि येशू ख्रीष्ट के गर्नुभयो? मर्नुभयो। बौरी उठिसकेपछि पनि खबर गर्ने स्वर्गदूतै थिए। आकाशमा उचालिँदै गर्दाखेरि पनि उहाँ फेरि आउँदै हुनुहुन्छ है भन्ने पनि स्वर्गदूतै थिए। फेरि अब आउँदै हुनुहुन्छ र आउँदै गर्दा तुरै फुक्ने पनि स्वर्गदूत हुन्छन्। आवाज कराउने, ऊ गरेर कराउने पनि स्वर्गदूत, स्वर्गदूतहरूको चर्को आवाजमा गर्जिँदै स्वर्गदूत हुन्छन्। येशूको जीवनभरि स्वर्गदूत थिए। आमेन। हामी उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यौँ भने स्वर्गदूतहरूको धेरै ठाउँमा काम पाउँछौँ। जस्तै उत्पत्तिको हामीले जब आदम र हब्बाको पतन भयो नि, त्यहाँ पनि अग्निमय ज्वालामय तरबारहरू राखिदिनु भयो। तरबार भएका स्वर्गदूत उत्पत्ति 3 अध्यायमा तपाईँले त्यो कुरा पाउनुहुन्छ। बगैँचामा है, बगैँचामा जब मानिसलाई निकाल्नु भयो नि अदनको बगैँचाबाट, त्यो बगैँचाबाट फेरि गएर त्यो मान्छेले जीवनको रुखको फल नखाओस् भनेर असल र खराबको ज्ञान दिने रुखको फल खाएर पतन भयो। फेरि जीवनको रुख खान त्यतातिर नजाओस् र फेरि थप हानि नहोस् भनेर उहाँले के गर्नुभयो? 3:24 हेर्नुभयो भने उहाँले मानिसलाई धपाइसक्नु भएपछि जीवनका रुखतर्फको पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। सबैले भन्नुहोस्, करूबहरू ती पनि स्वर्गदूत हुन्। सराफिमहरू ती पनि स्वर्गदूतहरू हुन् है। माइकल स्वर्गदूतै हो, मिखाएल पनि भन्छ। गाब्रिएल स्वर्गदूतै हुन् है। अरू अरू थुप्रो नामहरू हुन्छ स्वर्गदूतको। त्यो भएर उहाँले मेन कुरा चाहिँ स्वर्गदूतका धेरै कामहरूमध्ये एउटा काम चाहिँ परमेश्वरलाई आराधना गर्नु हो भने अर्को काम तपाईँलाई सुरक्षा र तपाईँलाई सहायता गर्नु हो। आमेन। तपाईँ जो हुनुहुन्छ स्वर्गदूतले तपाईँलाई नदेखे पनि थामिराखेका हुन्छ। मैले कतिचोटि स्वर्गदूत देखेको छु। एकचोटि मैले कस्तो दर्शन देखेँ भने म गोर्खा गएको थिएँ, पास्टर जेम्सको के कार्यक्रम के त्यो थियो, घर स्वर्गदूतको दर्शन ठ्याक्क आँखा नचिम्मै गर्दैखेरि एउटा सिन आयो जहाँ चाहिँ मेरो घरको कोठामा बिस्तारामा सानो एउटा बाबु सुतिरहेको छ, मेरो छोरो जो केनान थियो नि हिजो, त्यो केनान चाहिँ सुतिराखेको, अनि एउटा स्वर्गदूत उठेर माथि हात बाँधेर यसरी त्यतिर फर्केर बसिराखेको कोठाभित्रै। मैले ठ्याक्क त्यो दर्शन देखेँ। अनि त्यसपछि मैले फोन गरेँ, श्रीमतीज्यू कोठासोठा चट्ट मिलाउनु है, मैले त त्यहाँ स्वर्गदूत देखेँ, भद्रगोल नहोस् भनेर क्या हुन्छ नि त्यस्तो स्वर्गदूत है। एकचोटि म कहाँबाट, काठमाडौँबाट हो कि चितवनबाट कता गोर्खा कताबाट आउँदै थिएँ, म तनहुँमा आउँदै थिएँ मोटरसाइकलमा, म र मेरो श्रीमती हो कि हामी श्रीमती हामी थियौँ। बिच बाटोमा रातिको 10-11 बजीतिर बत्ती नै बलेन क्या, गाडीको बत्ती, हाम्रो गाडीको होइन मोटरसाइकलको बत्ती बन्द भइगयो। हामी त कहाँ गइरहेछौँ थाहा छैन, स्पिडमा चाहिँ झ्याप्प बन्द भइगयो, बर्बाद भयो भने। त्यसपछि चाहिँ अनि मैले कन्ट्रोल गर्दै अगाडि बढेँ बढ्न चाहिँ, तर त्यसको माथिपट्टि स्वर्गदूत पनि प्वाक ल्याएर उडिराखेको पनि देखेँ क्या मैले। नत्र म खोल्सामा गइसक्थेँ, त्यहाँ पुरै उडिराखेको देखेको है, त्यस्तो झलक्क त्यो दर्शन देखेँ। अस्ति एकजना अहिले दुबईमा छन्, उनको परिवारका 10जना मान्छेलाई मारेछ भूतले, दुष्टले। अनि अब लास्ट हामी कहाँ आउनुभयो, हामीले प्रार्थना गऱ्यौँ, त्यो भूत भाग्दै गर्दाखेरि भन्यो यो त शक्तिशाली रहेछ, हेर हेर यसका यसका दूतहरू, यसका परमेश्वरले, यसका ईश्वरले त कति अग्ला अग्ला सुरक्षा गार्ड राखेका, बाहिर गेटमा पनि ती छन्, भित्र गेटमा पनि ती छन्, जम्मै कोठा त्यस्ता मान्छेहरू, बाफ्रे यो मान्छे खतरा रहेछ भनेर मलाई घुँडा टेक्न आइरहेको छ, भूत लागेको मान्छे, तिमी महान भनेर है। मैले भन्न चाहेको कुरा के भने परमेश्वरले मैले नदेखे पनि भूत लागेकोले भनेको मलाई, यो मान्छे अब म त जानै पर्ने भयो, यो खतरा रहेछ, स्वर्गदूत त्यता त्यता रहेछन्, मलाई त सिद्ध्याउने भयो यहाँ त।
भनेर आफ्नो आफ्नो ईश्वरलाई सरापिरहेको थियो। सहयोगै गर्दैन डाकाले भनेर भनिरहेको थियो है। त्यस्तो। अनि मार्छु यसलाई म, 30 दिनभित्र मार्ने हो यसलाई म, 30 दिन मात्रै दिएछु, यसका परिवारका सदस्य हलाउनु मारे फलाउनु मारे भनेर आफन्तहरू 10 जना गनेको त अब यसको पालो हो। तर यो बाँची किनभने यो सही ठाउँमा आई। हिजो अस्ति कता कता सच्चाइमा पनि गएँ भन्दै, सच्चाइमा गएको त्यहीँ पनि मैले यिनीहरूलाई भरमै पारेँ भन्दै थिएँ, सकेन नि त्यहाँ पनि। त्यो पनि भने फेरि कता कता लगेँ, झाइँ झाइँ त टेर्दै नटेर्ने कुटकाट गरेर फर्किने। लास्टमा के भयो? गए। आमेन। अहिले तिनी दुबईमा छन्। आमेन। स्वर्गदूतहरू साँच्चै रियल छन्। The angels are so real. Amen. Hebrew 1:14 पद हामी पढ्नेछौँ। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्न पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र? वाह, कतिवटा स्वर्गदूत? सबै स्वर्गदूत मुक्ति पाउनेहरूका खातिर भनेको मुक्ति पाउने को? तपाईँ र म। मुक्ति दिने को उहाँ, मुक्ति पाउने को हामी। असल छोराछोरीको लागि सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र? अनि ती स्वर्गदूतले चाहिँ हाम्रो सेवा गर्छन्। के सेवा गर्छन्? भजन सङ्ग्रह 34:7 हेर्नुभयो भने ती स्वर्गदूतले परमप्रभुको भय मान्नेहरूका चारैतिर लाखौँ हजारौँ लाखौँ असङ्ख्य स्वर्गदूतको समूहले घेरा हाल्दछ अरे। उनीहरूलाई घेरा हाले बुझ्नु भने टक्क वरिपरि। आमेन। घेरा भने कस्तो हो भने उदाहरण दिन्छु है। ल तिनजना आउनु त। घेरा भनेको घेरा, भजन सङ्ग्रह 34:7, तिनजना अगाडिको आउनुहोस्। हामी तिनजना घेरा आउँछ, ऊ बिचमा आउँछ स्वर्गदूत, यो अग्ला अग्ला स्वर्गदूत। घेरा भनेको यही के हो? तिमी पनि फर्कन यताबाट। भनेपछि घेरा भनेको यही हो, ताकि के हो? दुष्टले उसलाई छुन नसकोस्, कुनै भूत पस्न नसकोस्, उसलाई कुनै अनिष्ट नहोस्, उसका चिल्लो खुट्टा चिल्लो बोकिहाल्ने हो कि के दिने हो कि के गर्ने हो, घेरा हाल्छन् अरे। कसले? स्वर्गदूतले। आमेन। यसरी घेरा भयो, यसरी घेरा हाल्दछन्। घेरा भने बुझ्नु भने घेरा, घेरा भने घेरै हो। भजन सङ्ग्रह 34:7 पढिहालेँ, त्यो फेरि साह्रो महत्त्वपूर्ण छ। यो कण्ठ गर्नु है, कण्ठ गर्नु धेरै राम्रो छ। परमेश्वरको भय मान्नेहरूका चारैतिर, सबैका होइन, भय मान्ने, डर मान्ने, पाप गर्न डराउनु हो, उहाँलाई आदर गर्नु। हालेलुया। भय मान्नेहरूका चारैतिर, कतातिर? चारैतिर। कसले? परमप्रभुका स्वर्गदूतले। के को घेरा? सुरक्षाको घेरा लाउँछन्। उहाँले तिनीहरूकालाई छुटकारा दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। त्यो परमेश्वरले कहिले छोड्नुहुन्न। तर जब हामी परमेश्वरबाट टाढा, स्वर्गदूतबाट टाढा पाप गर्छौँ नि, अनि दुष्टले मौका पाउँछ। त्यही भएर एफिसी 4 अध्यायले भन्छ, दुष्टलाई मौका नदेऊ। तपाईँले भन्नुहोला त्यसो भए धेरै अनिष्ट भएका घटनाहरू पाउँछौँ, के हो त नि? सायद काहीँ न काहीँ दुष्टले मौका पायो कि कतै दुष्टले, होइन? या कति कुराहरू त परमेश्वरको भलाइको लागि पनि हुन्छ। जस्तै स्तिफनसको हत्यामा मण्डलीले प्रार्थना गरिरहेको थियो, याकुबलाई पनि घाँटी रेटेर मारे। प्रेरित 12 अध्यायमा के रे, याकुब येशूका चेला याकुबलाई घाँटी रेटेर मार्यो प्रेरित 12 अध्यायमा। अनि पत्रुलाई पनि पक्रे, के गर्नुलाई? घाँटी रेटेर मार्ने हो त्यसलाई नि भनेर पक्रेर चारवटा सिपाहीको हुलमा राखे। प्रेरित 12 अध्यायको घटना बताउँदैछु मैले। त्यसपछि एउटा प्रेरित त हिजो मारिहाले, अब अर्को प्रेरित पनि मर्ने भयो भनेर सब मण्डली सारा रात प्रार्थनातिर लाग्यो। हालेलुया। रातभरि प्रार्थना गर्न लागे। त्यसपछि परमेश्वरका स्वर्गदूत ओर्लेर आएर पत्रुसको साङ्लाहरू फुकालिदिएर बन्धन तोडेर उसलाई जेलबाट सर्लक्क अलौकिक तरिकाले बाहिर निकालिदिए। हालेलुया। अनि पत्रुस बाँचे। सो टर्न अराउन्ड, खोल्नुहोस्, खोल्नुहोस्।
प्रेरित 12 अध्यायको 1 देखि पढ्दै जाउँ है। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनालाई कठोर अत्याचार गर्न थाले र यूहन्नाका दाजु याकुबलाई तरबारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पक्र्ने तर्खर गरे र अखमरी रोटीका चाडको समय थियो। त्यसपछि जब प्रार्थना जोडसाथ मण्डलीले प्रार्थना गरे नि, स्वर्गदूत ओर्लेर आए। हेर्नुहोस् यहाँ तलपट्टि 6 पद, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा दूत त्यहाँ देखा परेर कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूत धेरै शक्तिशाली हुन्छन्। हालेलुया। साङ्लाहरू हातबाट खुस्के। स्वर्गदूतले तिनलाई भने लुगा लगाऊ, जुत्ता लगाऊ। वा, किनभने साङ्लाले छोडिहाल्यो। अनि खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनीहरू निस्केर पछि पछि लागे। स्वर्गदूतबाट गरियो यो कुरा साँच्चै हो भन्ने तिनलाई थाहै भएन। दर्शन देख्दैछु भन्ने थाहा पाए, सुने। पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा पुगे। त्यसपछि ढोका आफै तिनीहरूका निम्ति उग्रियो। तिनीहरू बाहिर निस्केर एउटा गल्लीको एउटा बाटो भएर गए। तुरुन्तै स्वर्गदूत छोडेर गयो। अनि पत्रुसको होस खुल्यो। तिनले भने अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना दूत पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। आमेन। परमेश्वरले स्वर्गदूत पठाएर पत्रुसलाई मृत्युबाट, साङ्लाबाट, बन्धनबाट, जेलबाट, अत्याचारबाट स्वतन्त्रता दिलाए। जब स्वर्गदूत हुन्छन् नि, कुनै समस्या ठुलो हुँदैन, सहज हुन्छ। आहा, हालेलुया। सबैले भन्नुहोस् आहा। स्वर्गदूतसँग काम गर्नु नि धेरै रमाइलो र आशिषित छ। पवित्र आत्माले र स्वर्गदूतले सहायता गर्यो भने नि एक्लै 10 वर्ष गर्न नसकेको काम एक वर्षमा हुन्छ। कोही कोही हुन्छ नि जिन्दगीभरि खटेको खटै आशिष भने देख्दैनन्। परमेश्वरसँग सँगै गरेर भने है 20 वर्ष गर्न नसकेको काम, 80 वर्ष गर्न नसकेको काम, 100 वर्ष गर्न नसकेको काम 1 वर्ष, 6 महिना, 10 वर्ष, 2 वर्ष, 5 वर्षमा गर्न सकिन्छ। परमेश्वरको उपस्थिति, स्वर्गदूतको त्यहाँनिर सहायता हुनु पर्यो है। कस्तो अचम्म हुन्छ। स्वर्गदूतले जे पनि गर्छन्, तपाईँले भन्नु होला स्वर्गदूतले सुरक्षा दिने साङ्ला मात्रै खोल्ने हो र? होइन, तपाईँहरू मलाई हात हातै थाम्छन्। भजन सङ्ग्रह 91 जानुभयो भने भजन सङ्ग्रह 91 को 10, 11, 12 3 पद हेऱ्यौँ भने हामी स्पष्ट त्यहाँ पाउँछौँ। म पढिदिन्छु ल 10बाट। तिम्रो कुनै अनिष्ट हुने छैन, किनकि तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किन आउँदैन होला? किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। स्वर्गदूतले सुरक्षा दिएनन् भने हाम्रो खुट्टा ढुङ्गामा ठोकिन सक्छ। त्यसैले हर दिन, हरेक दिन हाम्रो घरमा, हाम्रो जीवनमा, हाम्रो काममा स्वर्गदूतको सहभागिता होस्। आमेन। बाइबलमा धेरै पदहरू छन्। अनि तपाईँलाई प्रेरित 27 अध्यायमा पनि पावलले कुराहरू पाए है। अनि येशूको जीवनभरि हामी त्यो कुराहरू पाउँछौँ। अनि त्यो भएर स्वर्गदूतले लुका 16:22 हेऱ्यौँ भने कोही मान्छे मऱ्यो भने लाजरस मर्दा स्वर्गदूत आएर लग्यो, धनी मान्छे आएर भूत आएर नरकतिर लगे। स्वर्गदूतले कहाँ लाँदो रहेछन् मान्छेलाई? त्यसको आत्मालाई। जस्तै कोही मऱ्यो होइन, एकजना एबिसी भन्ने मान्छे मऱ्यो, स्वर्गदूत आएर त्यसको आत्मालाई स्वर्ग लाँदा रहेछन्। किनभने लुका 16:22 भन्छ लाजरस मर्दा स्वर्गदूत आएर लगे अरे। आमेन। मत्ती 18:10 भन्छ हरेक व्यक्तिको स्वर्गदूत हुन्छ, हरेकको। अनि तिनीहरूले पिता कहाँ गइराख्छन्। अनि तपाईँले राम्रो काम के गर्नुभयो लेखिराख्छन् उनीहरूले। स्वर्गदूतले मलाकी 3:16 भन्छ स्वर्गदूतले पनि लेख्छन्। तपाईँले मात्रै नोट बनाउनुहुन्न बाइबल स्कुल, स्वर्गदूतले नि लेख्छन् नोट। आमेन। वाउ।
अब म तपाईँलाई 16 पदले भन्छ, परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे, राम्रा कुरा गरे भने पनि होइन, योजना बनाए भने पनि परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो र परमप्रभुको डर मान्नेहरू उहाँको नाउँको सम्झनाको पत्रमा तिनीहरूको उपस्थितिमा लेखियो। अरूले लेखे। स्वर्गदूतले लेख्ने काम पनि गर्दछन्। अनि मैले भनिहालेँ, स्वर्गदूत धेरै शक्तिशाली हुन्छन् अनि स्वर्गदूतहरू बुद्धिमान पनि हुन्छन्। हालेलुया। अनि स्वर्गदूत धेरै नम्र पनि हुन्छन् अनि स्वर्गदूत धेरै पवित्र पनि हुन्छन्। They are holy, they are mighty, they are even humble. Hallelujah. They are wise. दानियललाई बुद्धि दिए, इन्फर्मेसन, सूचना, बुद्धि दिन्छन् अनि उनीहरू धेरै नै छन् है। अनि चुनिएकाहरूलाई सहायता गर्छन् स्वर्गदूतलाई पनि। अनि पाप गर्यो भने उहाँले स्वर्गदूतलाई पनि छोड्नु भएन। कोही कोही स्वर्गदूतले पाप गरे स्वर्गबाट उहाँले के गरिदिनु भयो? निकालिदिनु भयो। सबैले भन्नुहोस्, उहाँले स्वर्गदूतलाई छोड्नु भएन है। त्यो छ, उनीहरूले दण्ड पाए। नरक कसका लागि? नरक कसका लागि बनाएको? भूतका लागि बनाएको। अब को को जान्छन् त? अब भूतलाई विश्वास गर्ने सबै त्यहीँ जान्छन्। परमेश्वरको बलिदानलाई विश्वास गरेनन्, पाप क्षमा पाएनन्, त्यो स्वीकार्ने हामीलाई सजिलो छ, मुक्ति पाउन धेरै गाह्रो छैन है। अनि दानिएल 10:11-12 उत्तर दिने, प्रार्थनाको उत्तर दिन आए। जे मागेको थिए दानिएलले त्यो दिन आए स्वर्गदूत गाब्रिएल। तर 21 दिनसम्म त्यो फारसको राजकुमारले रोके, त्यो भनेको दुष्ट आत्माले रोके, भूतले, शैतानले रोक्यो। तर फेरि गाब्रिएलले मिखाएल बोलाए, मिखाएल बोलाएपछि अनि त्यो सहज हुन आयो सजिलै, अर्को लडाकु स्वर्गदूत। आमेन। त्यसैले गर्दाखेरि स्वर्गदूतले चाहिँ प्रार्थनाको उत्तर ल्याउने काम गर्दछन्, सूचना दिने काम गर्दछन्, सुरक्षा दिने गरेर काम गर्दछन्। ती सबै हाम्रो सेवा गर्ने आत्माहरू हुन्। हालेलुया। त्यसैले हामी चाहिँ स्वर्गदूत हामी सबैको रक्षा हुन्छन्। अनि उनीहरू तुरै फुक्नेदेखि लिएर अनि स्वर्गमा उनीहरू रमाउने नाच्ने पनि गर्छन् अरे। लुका 15:7 र 10 हेऱ्यौँ भने जब कोही पश्चाताप गर्छ नि, स्वर्गदूतहरू पनि परमेश्वरको साथसाथ उनीहरू पनि रमाउने गर्छन्। हालेलुया। वाह। त्यसले गर्दाखेरि उनीहरू है बिहान भजन सङ्ग्रह 68 मनन गर्दै थिएँ। मैले मनन गर्छु बिहान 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 एउटा अध्यायलाई यसो सोचिरहेको छु क्या, कहिले कहिले धेरै सोचेर बस्ने। त्यहाँ यस्तो मजाको लाग्यो। त्यहाँ त परमेश्वरका स्वर्गदूतको कुरा पनि त्यहाँनिर मैले देखेँ 68को। अनि यो मनन गर्दै गर्दा 17 पदले भन्छ, परमेश्वरका रथहरू भनेको लाखौँ र हजारौँ हजार छन्, सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनुभएको छ। अब सुन्नुहोस् है एउटा खतरा कुरो, एलिसालाई चाहिँ मार्न र इजरायललाई यहुदालाई मार्नको लागि को आएको थिए? आरामीहरू आएका थिए, सिपाहीहरू। एक दिन दोस्रो राजा 6 अध्यायमा आरामीहरूको सेनाले के गरे? सहर घेरे। तर गेहेजी बाहिर उठेर हेर्दा सहर घेरिएको देखे। दोस्रो राजा 6 अध्याय आफै पढ्नुहोस् तपाईँले, मैले भनिनँ। अनि लास्टमा के भयो? अनि गेहेजी डराए, बर्बाद भयो भनेर हस्याङ फस्याङ गरेर भित्र आयो। के भयो गेहेजी भन्दा गेहेजीले भन्छ, बजारै घेरिसकेका रहेछन्, आरामी सेनाहरू आएर बर्बाद भयो नि हजुर प्रभु। ए हो र, त्यस्तो पो रहेछ। यसको बुद्धि कति कम हो, यसको आत्मिक आँखा खोलेकै छैन। प्रभु यसको आत्मिक आँखा खोलिदिनुहोस् त भनेर एलिसाले एकछिन प्रार्थना गरिदिए। यसको आत्मिक आँखा, यो आत्मिक संसार देख्न सकोस्, खालि यो भातै भयो, यो भात मात्रै देख्न थाल्यो, यसको आँखा खोलोस् भनेर के गरे? प्रार्थना गरे एलिसाले गेहेजीको लागि। अनि त्यसपछि परमेश्वरले तिनको आँखा खोलिदिनु भयो। खोलेर यसो बाहिर गएर हेर्दा त पुरै आरामीहरू त थोथोरै थिए, डाँडाभरि अग्निमय आगोका ज्वाला बोकेका, ज्वालामय तरबार भएका रथ घोडा कति हो कति हो गन्न नसकिने ओर्लेर आएका रहेछन्। ए नडरा, हामीसँग हुनेहरू तिनीहरूसँग हुनेभन्दा धेरै छन् भनिदिए। सबैले भन्नुहोस्, ओइ नडरा, हामीसँग हुनेहरू उनीहरूसँग हुनेभन्दा धेरै छन्।
आमेन। फेरि भन्नुहोस्, ओइ नडरा, तेरो अनिष्ट हुने छैन। हामीसँग हुनेहरू उनीहरूसँग हुने भन्दा धेरै छन्। हामी विजेता हौँ। बरु तपाईँ र मेरो एउटा प्रार्थना के हुनुपर्छ भने एफिसी 1:17, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्। Lord open my spiritual eyes. Ephesians, तपाईँले एफिसी 1 अध्यायको 16 देखि 23 कण्ठ गर्नुहोस् र त्यो डेली तपाईँले प्रार्थना गर्नुहोस्। आमेन। एफिसी 3:14 देखि 21 सम्म, कलसी 1:9 देखि 14 सम्म यो प्रार्थना डेली आफ्ना लागि गर्नुहोस्। अनि पहिलो थेसलोनिकी 5:23 पनि आफ्नो प्रार्थना बनाउनुहोस्। हालेलुया। अनि पहिलो यूहन्ना 5:18 पनि आफ्नो प्रार्थना बनाउनुहोस्, म पाप गर्दिनँ, दुष्टले मलाई छुनै सक्दैन भनेर। पहिलो यूहन्ना 4:4 पनि आफ्नो प्रार्थना गर्नुहोस्, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। सबै समस्याभन्दा महान, भूतहरूभन्दा महान, सबैभन्दा महान म भित्रै हुनुहुन्छ। आमेन। सृष्टिकर्तै हामी भित्र भएपछि के को टेन्सन हो? आमेन। अनि यी प्रार्थनाले त्यही भन्छ, मेरो आत्मिक आँखा खोलिदिनुहोस्, अनि मलाई दुष्टले छुने छैन, मेरो प्राण आत्मा शरीर निष्कलङ्क होस्, म ख्रिस्टको प्रेममा अझ गहिराइमा उचाइमा जरा गाड्न सकौँ। आमेन। त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। अनि स्वर्गदूतको धेरै अरू कुराहरू छ, म तपाईँलाई अहिले समयको खातिर म तपाईँलाई सबै कुरा बताउन सकिनँ। जस्तै इजरायललाई एउटा अन्तिम उदाहरण, इजरायललाई पनि उहाँले दिनमा बादल राति आगोको खामो हुन्थ्यो, अनि डोर्याउनलाई स्वर्गदूत थिए। आमेन। मन्न झार्नुहुन्थ्यो, बाटो देखाउन, शत्रुसँग लड्न स्वर्गदूतहरू परिचालित थिए। परमेश्वरले स्वर्गदूत खटाइसक्नु भएको छ। आमेन। हामी अघि पछि सबै स्वर्गदूत परिचालित छ। त्यस कारणले गर्दा हामी साहसी बनाऔँ, हामी बलियो बनाऔँ, हामी लापरवाहीको जीवन नजिउँ। स्वर्गदूत भागिहाल्छन् यदि तपाईँले पाप गर्नुभयो, यदि तपाईँले चाहिँ छाडा हुनुभयो, बेमान हुनुभयो, तपाईँको मुखबाट छाडा शब्द छ, व्यवहारहरू तपाईँले आफ्नो एक्सनहरू नराम्रो गर्नुभयो भने तपाईँको जीवनबाट स्वर्गदूतहरू नहुन सक्छन् र तपाईँको कुनै पनि बेला अनिष्ट हुनसक्छ। त्यस्तो बेला परमेश्वर खोइ कहाँ गयो, किन बचाएन भने, है हिजो अस्तिको चाल हेर भाइ, अकालमा अहिले लाखौँ मान्छे मरिरहेको, वर्षमा चाहिँ करोडौँमा छ मार्छ, अकालमा मर्छ मान्छे। स्वर्गदूतले अघि भने नि एलियालाई भुङ्ग्रोमा रोटी पोलेर पनि दिए, स्वर्गदूतले कतिलाई चङ्गाई पनि ल्याएर आउँछन्, स्वर्गदूतलाई चाहिँ धेरै कामहरू गर्छन्। त्यस कारणले सीमित हुँदैन। हाम्रो परमेश्वर असीमित, स्वर्गदूतहरू असङ्ख्य छन्, उनीहरू नम्र, शक्तिशाली, बुद्धिमान, उनीहरू चाहिँ खतरै हुन्छ। अनि तपाईँलाई सेवा गर्न उहाँले खटाउनु भएको छ। त्यस कारणले आफ्नो साथमा स्वर्गदूत छन् भन्ने कुरा कहिल्यै नबिर्सिनु। कहिलेकाहीँ त स्वर्गदूतलाई आर्थिक ल्याएर आऊ आज तिरन तारन छ भन्न मिल्छ। कहिलेकाहीँ के हामी अलौकिक सोच्नुपर्छ क्या, ओ यत्र पद दिइसकेँ तपाईँलाई। कहिलेकाहीँ चाहिँ अरू पनि विभिन्न कुराहरू, कहिलेकाहीँ मेरो आत्मिक आँखा खोलिदिनुहोस् प्रभु, मैले मेरो स्वर्गदूत देख्न सकौँ है। मेरो पहिला पहिला कोही कोही साथीहरू त आफ्नो स्वर्गदूत देखेँ भन्थे, देखेँ मात्रै होइन, त्यसको नाम पनि सोधेको, हलाउनु फलाउनु यस्तो नाम गरेको मेरो स्वर्गदूतै रहेछ भन्थे। जे होस् ठिकै छ, देखे पनि नदेखे पनि स्वर्गदूत छन्। आमेन। धेरै देख्न थाल्यो भने नदेखिँदा धेरै निराश हुन सक्छ क्या। त्यस कारण वचनमा बढी विश्वास गर्नुपर्ने हुन्छ। आमेन। गुरु बुझ्नुभयो नि, देख्दा राम्रो छ, सबैभन्दा अझ महत्त्वपूर्ण कुरा वचनमा विश्वास गर्ने, वचनमा जरा गाड्ने। आमेन। हामी छोटो प्रार्थना गरेर स्वर्गदूतको लागि पितालाई धन्यवाद। अब स्वर्गदूतलाई पुज्नु हुँदैन है, फेरि स्वर्गदूतलाई पुज्नु हुँदैन। आमेन। ल आउनुहोस् हामी प्रार्थना। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला आफ्ना मित्रहरूलाई। तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।